साबुन फ्याक्ट्री चलो, जनताको पैसा व्यक्तिले सञ्चालन गरेर नाफा लिन मिल्छ?
हर्कजीले पनि जित्नुहुन्न सुनसरी एकबाट सर?
अब जित्ने हामी भएपछि उहाँले कसरी दुईजनाले जित्ने होइन होला। मलाई लाग्छ नेकपा एमालेसँग उहाँको निकटतम प्रतिद्वन्द्वी हुँदैन। मैले के भने नभन्नु होला, पछि परिणाम आफै थाहा हुन्छ।
भोलि हर्कजीले जिते, तपाईँहरूको क्यान्डिडेट चाहिँ उम्मेदवार हार्यो भने मुख देखाएर हिँड्नु सक्छ विजय कुमार राईले?
अरे हो, अनि जनताले हरायो भने कुन आपत्तिको विषय हो? हामीलाई नेकपा एमाले मत दिएर अरूलाई दियो जितायो भने त हामी त बधाई दिन्छौँ गर, ल बधाई छ, तपाईँको कार्यकाल सफल रहोस्, शुभकामना मान्छु, त्यसमा आपत्ति छैन नि। यहाँ लुक्नुपर्ने, भाग्न पर्ने, मैले जितिनँ भने म देश छोड्नु भन्नु यस्तो के यो कुनै के हो यो? किन देश छोड्नु बेकारमा?
हर्क साम्पाङलाई जिताउन चाहिँ एमाले कसेर लागेको छ भन्ने कुरा पनि आएको छ हो, त्यही भएर अपरिचित नेता ल्याउनु भयो भन्दैछ क्या।
यो त यो अहिले के छ भन्दाखेरि यस्तै यस्तै फन्डाबाजी कुरा गरेर हर्कजीको उम्मेदवारी कमजोर भएको कारणले गर्दाखेरि होला सायद यस्ता यस्ता कुरा गरे अवस्था।
हर्कजीलाई सघाउनुहुन्न तपाईँहरू?
हामी कसरी जाउँ?
अहिले यो एमालेको लागि चाहिँ हर्क र बालेन भनौँ रास्वपा अलिक भारी जस्तो हुन्छ भन्छन्, के छ?
होइन, अरू पार्टी हाम्रो निकटतम प्रतिद्वन्द्वी भइरहेको छैन। दोस्रो हुने कुरा हुन्छ नि त तपाईँको, 700 मतले फर्स्ट, 200 मतले दोस्रो, होइन? निकटतम प्रतिद्वन्द्वी भनेको 700 मत पहिलो भयो भने 650 ल्याउनु पर्यो होला नि त। त्यो अवस्थामा अरू पार्टी क्षेत्र नम्बर 1 मा छैन।
एमाले हर्कलाई जिताएको थियो, उहाँले गुण बिर्सिनु भयो भन्ने कुरा आइरहेको छ। खास
के छ भन्दाखेरि
ए पहिला हर्कलाई तपाईँहरूको पार्टीले जिताएको हो?
होइन, कसरी हाम्रो पार्टीको त उम्मेदवारै हुनुहुन्छ नि, हाम्रो पार्टीमा भन्दा उहाँले बढी भोट ल्याउनु भयो, जित्नुभयो त के अब? लुसिफरलाई चाहिँ अनि राम्रो भन्ने मिल्छ? क्षेत्र नम्बर 1 मा टिकाराम माग्ने लिम्बू हुनुहुन्छ, जो हरेक हिसाबले काबिल हुनुहुन्छ, युवा हुनुहुन्छ, डाइनामिक पर्सनालिटी छ, होइन? जुझारू, तपाईँलाई अझै भनिदिन्छु, अत्यन्तै ह्यान्डसम पनि हुनुहुन्छ उहाँ। अनि यस्तो मान्छेलाई भोट नदिए कस्तो लाग्छ? धार्मिक सद्भाव बिथल्नेलाई, जातीय सद्भाव बिथल्नेलाई, जातको कुरा गर्नेलाई, धर्मको कुरा गर्नेलाई भोट दिएर धरान के होला?
हर्कजीको पार्टी चाहिँ कत्रो बन्छ जस्तो लाग्छ सर तपाईँलाई?
तपाईँले भन्नुभयो, मैले यथार्थ कुरा गर्नुपर्छ। मैले यसो हेर्दाखेरि उहाँको प्रत्यक्ष जित्ने ठाउँ देखिरहेको छैन है। भन्दाखेरि फेरि यो मलाई गाली गर्ला नि, आपत्ति भएन। मैले अहिले नै उहाँ चाहिँ राष्ट्रिय पार्टी बनिहाल्ने, अब निकै सिट जित्ने देख्दिनँ। सही कुरो भन्दाखेरि कसैले गाली गर्छ, अझै भन्यो भने साँच्चै भन्ने हो भने तपाईँहरूले हेर्नुभयो होला, अत्यन्त ठुलो पाँडे गाली गर्छन्। यो राम्रो कुरा हो त? र मैले भन्ने गरेको छु क्या, अब हामीलाई चाहिँ झोले भन्ने, झोले, अनि उहाँहरूको चाहिँ के हो त? धुपौरे हो त? मैले त भन्ने गरेको छु, हामी नेकपा एमालेका झोले हौँ। विकासको लागि, समृद्धिको लागि झोलामा हामीले योजना बोकेका छौँ, छैनौँ त हामीले? त्यस कारण झोले बन्दा केही छैन। झोले बन्नु अत्यन्त राम्रो हो, धुपौरे चाहिँ बन्नुहुन्न क्या। धुपौरे भनेको चाहिँ भगवान्लाई गएर धुप हाल्ने, ए हजुर भगवान् यो मेरो पुऱ्याइदियो भने तिमीलाई म यो दिन्छु भनेर धुपौरे बन्नुहुन्न। म सबैलाई भन्छु, दलमा लागेपछि दलको कार्यकर्ता भइन्छ, आफ्नो आफ्नो विचार लिएर जाने हो।
माननीय विजय कुमार राईजी नि तपाईँलाई बेसार चोर भनेर ट्रोल बनाइराखेको छ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
उहाँहरूले के गर्नुभयो म जान्दिनँ। उहाँले मेयर पद छोड्नु भएन, राजीनामा दिनु भयो नि उम्मेदवार बन्नको लागि। त्यही भन्नुहोस्, त्यो बेसार नगरपालिकाबाट सञ्चालित रहेछ त, तपाईँहरूले बुझ्नु भएको छैन? यो पारोङ सुम्निमा के भन्छ प्रतिष्ठान, त्यो नगरपालिकाबाट सञ्चालित रहेछ त। अनि भनियो चाहिँ के भन्दाखेरि नगरपालिकाले फ्याक्ट्रीहरू खोले, दलकाहरूले चाहिँ फ्याक्ट्री बेचेर खाए, नगरपालिकाले खोलेर अब धरानी जनताले जागिर पाए।
गणतन्त्र नेपालको पहिलो भन्यो नि,
देख्नुभयो के रहेछ त? त्यो पनि अहिले बन्द भयो। साबुन फ्याक्ट्री चलो, बन्न नपाउने कुरो, त्यहाँको बजेट तपाईँहरू हेर्नुहोस्, त्यो एकजना उहाँहरूकै मान्छेले सञ्चालनको नाममा राखेको रहेछ। त्यसको लगानी कसले रहेछ? नगरपालिकाको लगानी भन्दा नगरपालिकाको मेयर भिजन कोषबाट त्यो पैसा त्यहाँ राखिएको, जसको आम्दानी नगरपालिकामा जोडिएको छ त। जनताको पैसा व्यक्तिले सञ्चालन गरेर नाफा लिन मिल्छ? ल भन्नुहोस् है। यसो भन्दाखेरि मलाई गाली गर्लान्, मलाई मतलब छैन।
बेसार चोर नै बनायो नि तपाईँलाई।
हामी होइन, हामी राजनीति गर्ने मान्छे चोर भन्ला, डाका भन्ला, फटा भन्ला, होइन, यसमा आपत्ति मान्दैनौँ। अब व्यक्तिगत रूपमा म कसलाई पछार्छु, पछार्छु, कसलाई के गर्छु, अब यसलाई के भन्नु, यो राजनीति हो कि यो अब उटपट्याङ कुरा हो, मलाई ठिक लाग्दैन।
तपाईँहरू हर्क साम्पाङसँग डराएर मनोज भट्टराईजीसँग कोलिसन गर्दै हुनुहुन्छ, गठबन्धन गर्दै हुनुहुन्छ भन्ने कुरा आएको छ नि।
सरासर झुट कुरा हो।
हर्क साम्पाङसँग डर लागेको छैन तपाईँहरूलाई?
प्रतिस्पर्धा कसरी डराउनु?
मनोज भट्टराईलाई सघाउनुहुन्छ कि सघाउनुहुन्न भनिदिनु न यति चाहिँ।
अनि कसरी हामी आफै खडा भएका छौँ छ त्यही जग्गासँग।
पृष्ठभूमि चाहिँ मनोज भट्टराईजी चाहिँ हिजो एमालेमै भएको कारणले तपाईँहरूको माया चाहिँ मनोज भट्टराईसँग छ अरे क्या।
हजुर, त्यस्तो छैन। माया होइन, हार्दिकता भनेको जम्मैसँग छ नि।
हिजो एमाले नै रहेछ नि त उहाँ पनि होइन?
अहिलेको उम्मेदवार हर्कजीसँग हाम्रो हार्दिकता छ नि। उहाँलाई हामी भनिराखेका छौँ, तपाईँ प्रयास गर्नुहोस्, जित्न शुभकामना मैले पनि दिन्छु। तर के छ भन्दाखेरि अरूलाई गाली गलौज गरेर होच्याएर तपाईँ आफू अगाडि बढ्नुहोस्, अग्लो बन्नुहोस्, अनि छेउमा रहेको साथीलाई निचोरेर अग्लो बन्ने के अर्थ हुन्छ? अहिले त्यो एउटा
अहिले अर्ग्यानिक नेता चाहिँ, अर्ग्यानिक पार्टी चाहिँ ल तपाईँले भनेको घन्टी होइन, रास्वपा होइन, तर हर्क साम्पाङले चाहिँ के भन्नुहुन्छ भने बारम्बार तपाईँ जोडिरहनु भएको छ होइन, हर्क साम्पाङज्यूले चाहिँ के भन्नुभएको छ भने धरानमा केपी ओली आए पनि जमानत जफत हुन्छ भन्ने कुरा गर्नुभएको छ क्या।
हजुर, त्यो उहाँले के बोल्नुहुन्छ म टिका टिप्पणी नगरौँ क्या, उहाँको विषय त सबैलाई थाहा छ, उहाँ आफ्नो मुडमा के बोल्नुहुन्छ होइन।
सबैभन्दा बलियो शक्ति भनेको हाम्रो एकता हो, हाम्रो एकता हो। यो एकतालाई मजबुतीका साथ हामीले अगाडि बढायौँ भने पक्कै हाम्रो पक्षमा जित हासिल गर्न सक्छौँ। र नेकपा एमाले यो सुनसरी क्षेत्र नम्बर 1 मा लाल झन्डा गाड्नेछ, सूर्य ध्वजवाहक उम्मेदवारलाई विजय गराउनेछ। त्यसकारण त्यो कुरामा अघि बढौँ।
हामी एमाले छौँ, तर हाम्रो छोराछोरी, हाम्रो आफन्तहरू चाहिँ के भनेदेखि नयाँ पार्टी भन्दै अन्य पार्टीहरूमा मत मागिरहेको कुरा हामीले सुनिरहेका छौँ। घन्टी अन्य पार्टीको कुरा गर्छ, स्वतन्त्र पार्टीको कुरा गर्छ भनेर प्रश्न गरिरहेको छ। यो चान्चुने कुरा होइन आदरणीय कमरेडहरू।
कमिटीका साथीहरू र पार्टी विधि र प्रक्रिया र पद्धति अनुसार पार्टीले किसिमको एक नम्बर क्षेत्रमा निर्वाचन राख्नलाई निर्वाचन समिति गठन गर्नुपर्ने भएको छ।
नमस्ते, धन्यवाद।
हजुरको अध्यक्षज्यू चाहिँ अब कति पटक अध्यक्ष बनेपछि, कति वर्ष अध्यक्ष बनेपछि अथवा कति पटक प्रधानमन्त्री बनेपछि देश बन्ने हो सर?
त्यस त अब कति पटक भन्ने नै हुँदैन नि। अहिले जसले जे भने पनि पुरानो दलले चाहिँ केही गर्न सकेन, नयाँ दलले गर्छ भन्ने एक प्रकारको यो कहाँ अन्तर्राष्ट्रिय भाष्य हो वास्तवमा। यो यसलाई भन्छु म, नेपालको मात्रै भाष्य होइन, अन्तर्राष्ट्रिय भाष्य हो। जसले पुरानो दलले केही गरेन, नयाँ दलले के गर्छ? अहिले चर्चामा आएको रास्वपा, रवि लामिछाने त्यसको अध्यक्ष, उसको कालो कर्तृत्व तपाईँ पढ्नुहोस् त। सहकारी ठगी होइन, दोहोरो नागरिकता होइन, चारवटा श्रीमती होइन, विभिन्न ठाउँमा उसको कति छन् काला कर्तृत्वहरू। बालेन शाह जो वरिष्ठ नेता अहिले भाइ प्रधानमन्त्री भन्दैछ, बालेन शाहले के गरे? तपाईँलाई एउटा मात्रै भन्छु म, अस्तिको जेनजी आन्दोलनमा त आगो लगाउने उकास्ने नै उनीहरू नै हुन्। त्योभन्दा अगाडि पनि काठमाडौँ महानगरको मेयर हुँदाखेरि उनले के गरे भन्दा बाटोका ठेलाहरू भत्काइ फालिदिए, टराहरू भत्काइदिए। पुँजीगत खर्च जो विकास खर्च भन्छ, तपाईँ काठमाडौँ महानगरको हेर्नुहोस्, 30% विकास खर्च भएको छ, 30%। त्यसले के देखाउँछ भने मेयरको कार्य सम्पादन कमजोर छ, कमजोर थियो। त्यही ललितपुर महानगरपालिकामा 80% कार्य पुँजीगत खर्च भएको छ। अनि कसरी हामी भन्छौँ त अहिलेको नयाँ दलले चाहिँ राम्रो गर्छ? अब नेकपा एमालेको सन्दर्भमा हाम्रो विधान 10औं महाधिवेशनले दुईपल्टसम्म पार्टी अध्यक्ष भनेको थियो, तर आवश्यकता हेरेर, परिस्थिति हेरेर यो मुलुकलाई अझै पनि मुलुक बचाउनको लागि केपी ओलीको आवश्यकता छ भन्ने बुझेर विधान संशोधन गरियो। र यो पुस्तान्तरणको कुरा पनि छ है। पुस्तान्तरण भनेको उमेर मात्रै होइन, नेतृत्व गर्ने भनेको उमेरले होइन, सक्रियताले, क्षमताले गर्ने हो।
हजुर सही ठाउँमा आउनुभयो। हामीले पनि उमेरको कुरो गरेको होइन। जस्तो 1 2 3 4 को कुरा छ नि, एकचोटिभन्दा राष्ट्रपति नहुने, दुईचोटिभन्दा प्रधानमन्त्री नहुने, तिनचोटिभन्दा मन्त्री नहुने र चारचोटिभन्दा सांसद नहुने।
त्यो प्रावधान छैन है, होइन, त्यो प्रावधान छैन,
विश्वविद्यालयमा पनि चारचोटि होइन, त्यो बनाउनु पर्यो नि सरहरूले। समस्या नै त्यही भयो क्या। विश्वविद्यालयमा पनि 4 पटक फेल भयो भने पढ्नु पाइँदैन। तपाईँको केपी ओली कतिचोटि फेल हुने हो
होइन त्यो पनि छैन, होइन त्यो होइन। तपाईँलाई बताइदिन्छु, अहिले यसैमा मान्छेले धेरै बहस गर्छ, डिबेट गर्छ। हाम्रो संविधानमा होइन, हाम्रो संविधानमा के छ भन्दाखेरि संसदीय प्रणाली हामीले अङ्गीकार गरेका छौँ।
भने केपी ओलीको विकल्प छैन,
यतिपल्ट प्रधानमन्त्री बन्नुपर्छ पनि भनेको छैन। तर के हो भन्दाखेरि, कुरो चाहिँ के हो भन्दाखेरि 5 वर्ष लगातार प्रधानमन्त्री हुने त ग्यारेन्टी छैन, किनभने कसैले पनि फुल मेजोरिटी ल्याउन सक्दैन। भनेपछि कोलिसन गभर्मेन्ट बन्छ, हङ पार्लियामेन्ट भन्छ। अब 6 महिनामा प्रधानमन्त्री चेन्ज हुन्छ, 1 वर्षमा प्रधानमन्त्री चेन्ज हुँदाखेरि 6 पल्ट 7 पल्ट प्रधानमन्त्री 4 पल्ट भएको चाहिँ हो। तपाईँ भन्नुहोस्, डोनाल्ड ट्रम्प 2 कार्यकाल भयो, तर 10 वर्ष कार्यकाल। त नेपालको कुनै पनि प्रधानमन्त्रीले या मन्त्रीले तपाईँको 5 वर्ष कार्यकाल बिताएको छ? छैन। स्थानीय तह, पालिका, नगरपालिकाले चाहिँ अध्यक्षहरू, मेयरहरू चाहिँ, उपमेयरहरू चाहिँ 5 वर्ष कार्यकाल हुने अनिवार्य छ। त्यसकारणले एउटै मान्छे 4 पल्ट प्रधानमन्त्री भयो भनेकोमा आपत्ति मान्नु पर्दैन। 2 पल्ट बन्ने सन्दर्भ भयो, संविधान संशोधन भएर 5 वर्षको लागि ग्यारेन्टी भयो भने त्यो चाहिँ हो।
त्यो पक्षमा हुनुहुन्छ तपाईँहरू।
तर के भन्दाखेरि हाम्रो संविधानले त्यो व्यवस्था गरेको छैन। त्यस कारणले एउटा व्यक्तिले 10 वर्ष कार्यकाल गर्दाखेरि उसले आफ्नो सम्पूर्ण क्षमता चाहिँ उसले देखाउन सक्छ।
तपाईँहरूले 7 सालको क्रान्ति गर्नुभयो, पञ्चायत फाल्नुभयो, 46 सालको आन्दोलन गर्नुभयो, 10 वर्ष युद्ध, 62-63 सालको जनआन्दोलन गर्नुभयो, तपाईँहरूलाई धन्यवाद दिएको छ जनताले। तर अब त रूपान्तरण सहितको पुस्तान्तरण गरिदिनुहोस् न भनेर जनताले जुन आवाज उठाएको छ नि, तपाईँहरूले धन्यवाद सहितको।
होइन, पुस्तान्तरण भन्ने हो भने होइन, एमाले सबैभन्दा बढी पुस्तान्तरण।
एमालेमा दोस्रो तेस्रो पुस्ता छैन सर, किन नगर्नु भएको?
हामीले 40 वर्षभन्दा तलकोलाई चाहिँ प्रतिनिधि बनाएर लग्यौँ र केन्द्रीय कमिटीमा र विभिन्न कमिटीमा ल्याएका छौँ। अरू पार्टीले गरेका छ। तपाईँ हेर्नुहोस्, पुस्तान्तरणको कुरा गर्ने पार्टी को छ?
गगन थापाले त घुइकाइ नै दियो हाम्रो शेरबहादुरज्यूलाई त।
अरे बाबु, उसको कुरा हो, उनीहरूको पार्टीको कुरा हो, होइन? त्यसभित्र के भयो कसो भयो। तर नेपाली कङ्ग्रेसमा देखिएका लिडरभन्दा नेकपा एमालेमा अहिले नयाँ आएका लिडरहरू यङ छन्, उमेरदार छन्। त्यो पुस्तान्तरण हो कि होइन?
अब तपाईँले
पुस्तान्तरण भन्ने बित्तिकै अध्यक्ष चाहिँ यङ बनाएर मात्रै हुने हो र?
त्यो उमेरको कुरा होइन सर, पटक पटक दोहोरिनु भएन भन्ने कुरो मात्रै हो। अब तपाईँले वैकल्पिक कुराहरू गर्नुभयो, नयाँ कुराहरू, नयाँ शक्तिका कुरा, नयाँ पार्टीको कुरा गर्नुभयो। पार्टीमा अब नयाँ र पुरानो भन्दा पनि, वैकल्पिक भन्दा पनि मूलधार नै हुन्छ होइन सर राजनीतिमा त?
अब हेर्नुहोस्, अब अहिले त्यो एउटा
नयाँ वैकल्पिक भन्दा पनि अहिले अर्ग्यानिक नेता चाहिँ, अर्ग्यानिक पार्टी चाहिँ, ल तपाईँले भनेको घन्टी होइन, रास्वपा होइन, तर हर्क साम्पाङले चाहिँ के भन्नुहुन्छ भने बारम्बार, तपाईँ जोडिरहनु भएको छ होइन, हर्क साम्पाङज्यूले चाहिँ के भन्नुभएको छ भने धरानमा केपी ओली आए पनि जमानत जफत हुन्छ भन्ने कुरा गर्नुभएको छ क्या।
हजुर, त्यो उहाँले के बोल्नुहुन्छ म टिका टिप्पणी नगरौँ क्या, उहाँको विषय त सबैलाई थाहा छ। उहाँ आफ्नो मुडमा के बोल्नुहुन्छ होइन, जो ठिक छ। भोलि जनताले निर्वाचनबाट जमाना जफत बनाइदियो हाम्रो पार्टीलाई भने हामी मान्छौँ है फेरि। किन भन्दाखेरि हामी प्रतिस्पर्धाबाट अगाडि जानुपर्छ, प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्नुपर्छ भन्ने हाम्रो पार्टी। हामीलाई नेपाली जनताले मत दिएर जमाना जफतै बनाइदियो, हामीले होइन भन्दैनौँ। केही केही हामी कमी कमी कमजोरी फेरि हामी उठ्नुपर्छ चाहिँ भन्छौँ। अब व्यक्तिगत रूपमा म कसलाई पछार्छु, पाखा पछार्छु, कसलाई के गर्छु, अब यसलाई के भन्नु, यो राजनीति हो कि यो अब उटपट्याङ कुरा हो, मलाई चाहिँ ठिक लाग्दैन।
तपाईँहरू हर्क साम्पाङसँग डराएर मनोज भट्टराईजीसँग कोलिसन गर्दै हुनुहुन्छ, गठबन्धन गर्दै हुनुहुन्छ भन्ने कुरा आएको छ नि सर।
सरासर झुट कुरा हो।
हर्क साम्पाङसँग डर लागेको छैन तपाईँहरूलाई,
प्रतिस्पर्धा कसरी डराउनु हामीले?
त्यही भएर अपरिचित नेता ल्याउनु भयो भन्ने कुरो छ क्या। नाम फिर्ता गर्नुभयो सूर्यजीको,
अपरिचित होइन नि हाम्रो। अहिले हेर्नुहोस्, अहिले हामीले ल्याएको हाम्रो यो अहिलेको भदौ 23 र 24 गतेको माग के थियो?
कसैले चिन्दैन उहाँलाई, तपाईँको क्यान्डिडेटलाई।
युवा, सबभन्दा युवा उम्मेदवार कसले दियो क्षेत्र नम्बर 1 मा?
अब मुहानै फोहोर छ तपाईँको, मुहानै फोहोर छ नि त, केपी ओली नै फोहोर भन्छन् सबैले।
सुन्नु न, सबैभन्दा सुन्नु, सबैभन्दा युवा उम्मेदवार कसले दियो? नेकपा एमाले टीकाराम माग्ने निम्बुलाई दियो।
मनोज भट्टराईलाई सघाउनुहुन्छ कि सघाउनुहुन्न भनिदिनु न यति चाहिँ।
अनि कसरी हामी आफै खडा भएका छौँ, मनोज छ। कसैले हाम्रो उम्मेदवार राम्रो देखेर नेकपा एमालेको अहिलेको नेकपा एमालेको मुद्दालाई कसैले मन पराएर हामीलाई आउँछन् भने हामी फेरि स्वागत गर्छौँ। तर हामीले फिल्डमा मैदानमा हाम्रो उम्मेदवार दिएका छौँ। यो सबै उम्मेदवारभन्दा एक नम्बर अब्बल उम्मेदवार, पढे लेखेका, सफेद, कुनै दाग लागेको छ? हाम्रो उम्मेदवारले सहकारी ठगी गरेका छ? हाम्रो उम्मेदवारले अर्काको ऋण खाएर नतिरेको छ, कहीँ विवादमा छ, कहीँ जग्गासँग, हजुर त्यस्तो छैन।
मनोज भट्टराईको पृष्ठभूमि चाहिँ मनोज भट्टराईजी चाहिँ हिजो एमालेमै भएको कारणले तपाईँहरूको माया चाहिँ मनोज भट्टराईसँग छ अरे क्या।
माया अनि होइन, हार्दिकता भनेको जम्मैसँग छ नि।
हिजो एमाले नै रहेछ नि त उहाँ पनि होइन,
अहिलेको उम्मेदवार हर्कजीसँग हाम्रो हार्दिकता छ नि। उहाँलाई हामी भनिराखेका छौँ, तपाईँ प्रयास गर्नुहोस्, जित्न शुभकामना मैले पनि दिन्छु। तर के छ भन्दाखेरि अरूलाई गाली गलौज गरेर होच्याएर तपाईँ आफू अगाडि बढ्नुहोस्, अग्लो बन्नुहोस्, अनि छेउमा रहेको साथीलाई निचोरेर अग्लो बन्ने के अर्थ हुन्छ?
उठेको छ तपाईँहरूमाथि।
हजुर,
हर्क साम्पाङलाई जिताउन चाहिँ एमाले कसेर लागेको छ भन्ने कुरा पनि आएको छ हो।
यो त यो अहिले के छ भन्दाखेरि यस्तै यस्तै फन्डाबाजी कुरा गरेर हर्कजीको उम्मेदवारी कमजोर भएको कारणले गर्दाखेरि होला सायद यस्ता यस्ता कुरा गरे अवस्था।
त्यही भएर अपरिचित नेता ल्याउनु भयो भन्दैछ क्या। हर्कजीलाई सघाउनुहुन्न तपाईँहरू,
हामी कसरी उहाँहरूले हामीलाई सहयोग गर्नुहुन्छ भने हामी तर पनि अहिले के भन्छौँ भने व्यक्तिगत रूपमा उम्मेदवारलाई हामीले सघाउनुहोस् पनि भन्दैनौँ, जनताले हामीलाई सघाउनु पर्यो। उहाँ पनि उठ्नु, जो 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 उम्मेदवार उठ्नुभयो, मलाई लाग्छ जहाँसम्म 27 जना उम्मेदवार छ भनेर सुन्छु, कतिले विथड्र गर्नु मलाई थाहा छैन। दल र स्वतन्त्र गरेर सबै उम्मेदवारले जित्नका लागि उठ्ने हो र कुनै पनि उम्मेदवारले म हार्छु भन्दैन। तर तपाईँहरू जस्तो मिडियाकर्मी साथीहरूले हेर्नुपर्छ फिल्ड कस्तो छ। हिजो त नेकपा एमाले यहाँ 79मा अर्को पार्टीको मान्छेलाई लिएर उम्मेदवार बनाएर जिताएको होइन यहाँ। अनि के कारणले हाम्रो स्थिति कमजोर छ त?
लाल किल्लै हो अहिले पनि।
लाल किल्ला त्यसै पनि छ नि, हिजो पनि थियो, अब फेरि रहन्छ र त्यो रहन पनि आवश्यकता छ। अहिले मुलुकको संविधानलाई सही बाटोमा ल्याउन, मुलुकलाई विदेशी दलालबाट जोगाउनको लागि र निर्माण गर्नका लागि नेकपा एमालेको आवश्यकता छ। होइन, मुलुकलाई जलाउने, मुलुकलाई विध्वंस गराउने, मुलुकलाई अस्थिर बनाएर विदेशीको चाहिँ के इसारामा मुलुकलाई कमजोर पार्ने गर्ने हो भने चाहिँ नेकपा एमालेलाई कमजोर बनाउनु हो।
माननीय विजय कुमार राईजी नि तपाईँलाई बेसार चोर भनेर ट्रोल बनाइराखेको छ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
उहाँहरूले के गर्नुभयो म जान्दिनँ। उहाँले मेयर पद छोड्नु भएन, राजीनामा दिनु भयो नि उम्मेदवार बन्नको लागि। तै भन्नुहोस्, त्यो बेसार नगरपालिकाबाट सञ्चालित रहेछ त? तपाईँहरूले बुझ्नु भएको छैन? यो पारोङ सुम्निमा के भन्छ प्रतिष्ठान, त्यो नगरपालिकाबाट सञ्चालित रहेछ त? अनि भनियो चाहिँ के भन्दाखेरि नगरपालिकाले फ्याक्ट्रीहरू खोले, दलकाहरूले चाहिँ फ्याक्ट्री बेचेर खाए, नगरपालिकाले खोलेर अब धरानी जनताले जागिर पाए।
गणतन्त्र नेपालको पहिलो भन्यो नि,
देख्नुभयो के रहेछ त? त्यो पनि अहिले बन्द भयो। साबुन फ्याक्ट्री चलो, बन्न नपाउने कुरो, त्यहाँको बजेट तपाईँहरू हेर्नुहोस्, त्यो एकजना उहाँहरूकै मान्छेले सञ्चालनको नाममा राखेको रहेछ। त्यसको लगानी कसले रहेछ? नगरपालिकाको लगानी भन्दा नगरपालिकाको मेयर भिजन कोषबाट त्यो पैसा त्यहाँ राखिएको, जसको आम्दानी नगरपालिकासँग जोडिएको छ त। जनताको पैसा व्यक्तिले सञ्चालन गरेर नाफा लिन मिल्छ? ल भन्नुहोस् है। यसो भन्दाखेरि मलाई गाली गर्लान्, मलाई मतलब छैन।
बेसार चोर नै बनायो नि तपाईँलाई।
हामी होइन, हामी राजनीति गर्ने मान्छे चोर भन्ला, डाका भन्ला, फटा भन्ला, होइन, यसमा आपत्ति मान्दैनौँ। हामीले जनतालाई, नागरिकलाई सही कुरा चाहिँ भन्नुपर्छ। सही कुरो भन्दाखेरि कसैले गाली गर्छ, अझै भन्यो भने, साँच्चै भन्ने हो भने तपाईँहरूले हेर्नुभयो होला, अत्यन्त ठुलो पाडे गाली गर्छन्। यो राम्रो कुरा हो त? र मैले भन्ने गरेको छु क्या। अब हामीलाई चाहिँ झोले भन्ने, झोले, अनि उहाँहरूको चाहिँ के हो त? धुपौरे हो त? मैले त भन्ने गरेको छु, हामी नेकपा एमालेका झोले हौँ। विकासको लागि, समृद्धिको लागि झोलामा हामीले योजना बोकेका छौँ, छैनौँ त हामीले? त्यस कारण झोले बन्दा केही छैन। झोले बन्नु अत्यन्त राम्रो हो, धुपौरे चाहिँ बन्नुहुन्न क्या। धुपौरे भनेको चाहिँ भगवान्लाई गएर धुप हाल्ने, ए हजुर भगवान् यो मेरो पुऱ्याइदियो भने तिमीलाई म यो दिन्छु भनेर धुपौरे बन्नुहुन्न। म सबैलाई भन्छु, दलमा लागेपछि दलको कार्यकर्ता भइन्छ, आफ्नो आफ्नो विचार लिएर जाने हो। जनताले पत्याए स्वीकार्नुपर्छ, नपत्याए हाम्रा केही कमी कमजोरी रहेछ त्यसलाई सच्याएर लानुपर्छ भन्ने अभियानमा लाग्नुपर्छ भन्छु म।
हर्कजीको पार्टी चाहिँ कत्रो बन्छ जस्तो लाग्छ सर तपाईँलाई?
अब मैले कसरी आकलन गर्नु? पार्टी
प्रधानमन्त्री नै बन्ने कुरा दौडानमा हुनुहुन्छ उहाँ त।
अस्ति जानुभएको रहेछ, अब के भयो त थाहा भएन।
राष्ट्रिय पार्टी बन्ला कि नबन्ला सर?
तपाईँले भन्नुभयो, मैले यथार्थ कुरा गर्नुपर्छ। राष्ट्रिय पार्टी बन्नको लागि नेपालको संविधानले समानुपातिकमा खसेको मतको 3% मत आउनुपर्छ
थ्रेसहोल्ड कटाउनु।
अनि प्रत्यक्ष निर्वाचनमा एउटा जित्नुपर्छ। मैले यसो हेर्दाखेरि उहाँको प्रत्यक्ष जित्ने ठाउँ देखिरहेको छैन है। भन्दाखेरि फेरि यो मलाई गाली गर्ला नि, आपत्ति भएन। 10 सिट जितेर आउनुभयो, बहुमत लिएर जानुभयो भने हामीले के छ त, होइन? उहाँहरू गर्नुहोस्। तर परिस्थिति हेर्दाखेरि मैले अहिले नै उहाँ चाहिँ राष्ट्रिय पार्टी बनिहाल्ने, अब निकै सिट जित्ने देख्दिनँ। सङ्घर्ष गर्नु तपाईँ लाग्नुहोस्, तपाईँहरू समयले तपाईँहरूलाई भोलि राष्ट्रिय पार्टी बनाउला। तर आज यो 82को निर्वाचनमै राष्ट्रिय पार्टी बनिएन भनेर चाहिँ फेरि मैदान छोड्नु चाहिँ हुन्न। निरन्तर लाग्नुहोस् न, दलको नेताले कति फेरि पनि छ, नयाँ जागर पनि छ, लाग्नुहोस्। अहिले बन्न सकेन, फेरि 86मा होला चुनाव अथवा 84मा स्थानीय चुनाव, प्रदेश चुनाव होला, त्यसमा बन्नपर्छ नि। तर मैले तपाईँले सोधिरहँदाखेरि अहिले नै उहाँहरूको त्यति ठुलो पार्टी बन्छ जस्तो मलाई लाग्दैन।
हर्कजीले पनि जित्नुहुन्न सुनसरी एकबाट सर, त्यस्तो लाग्छ त?
अब जित्ने हामी भएपछि उहाँले कसरी दुईजनाले जित्ने होइन होला, जित्ने एकजनाले। उहाँ त मलाई लाग्छ नेकपा एमालेसँग उहाँको निकटतम प्रतिद्वन्द्वी हुँदैन। तपाईँहरू मैले के भने नभन्नु होला, पछि परिणाम आफै थाहा हुन्छ।
भोलि हर्कजीले जिते, तपाईँहरूको क्यान्डिडेट चाहिँ उम्मेदवार हार्यो भने मुख देखाएर हिँड्नु सक्छ विजय कुमार राईले?
अरे हो, अनि जनताले हरायो भने कुन आपत्तिको विषय हो। तर अहिलेको आकलन हेर्दाखेरि, अहिलेको परिस्थिति र हाम्रो सङ्गठनको तागत हेर्दाखेरि अहिले पनि नेकपा एमालेको सङ्गठन अरूको सङ्गठनमा बलियो तपाईँहरूलाई थाहा नै होला नि, छैन र? छ नि त। होइन, हामीलाई नेकपा एमालेलाई मत दिएन अरूलाई दियो जितायो भने त हामी त बधाई दिन्छौँ गर, ल बधाई छ, तपाईँको कार्यकाल सफल रहोस्, शुभकामना भन्छौँ, त्यसमा आपत्ति छैन नि। यहाँ लुक्नु पर्ने, भाग्न पर्ने, मैले जितिनँ भने म देश छोड्नु भन्नु यस्तो के यो कुनै के हो यो? किन देश छोड्नु बेकारमा, होइन र?
सर अहिले एउटा पनि बडो यो चर्चित विषय छ, विजय कुमार राईले नो एमसिसी भन्न सक्छ कि सक्दैन सार्वजनिक ठाउँमा?
अब यसलाई तपाईँले अब अलिकति यो तपाईँले हर्कजीकै हेर्नु एमसी, यसको बारेमा त सदनमाबाट पास भइसक्यो, गलत छ भने फेरि बन्ने अर्को सदन, अर्को प्रतिनिधि सभाले पास गर्नेले फेल गर्न सक्दैन त।
यो राष्ट्रघाती हो कि होइन सर?
राष्ट्रघाती कसरी भन्नु, न राष्ट्रघाती कसरी भन्नु, के माने राष्ट्रघाती भन्नु, के मानेमा यो चाहिँ एकदम विकासवादी भन्नु। एउटा कुनै कार्यक्रम अन्तर्गत नेपाललाई विदेशीहरूले सहयोग गरौँ, सबै विदेशी सहयोग राष्ट्रघाती पनि हुँदैन। तपाईँ भन्नुहोस्, आज अमेरिका, चाइना संसारको अर्थतन्त्रमा होस्, सामरिक शक्तिमा होस्, सबभन्दा बलियो शक्तिहरू, उनीहरूले त लोन लिएको, ऋण लिँदैन ऋण। अनि ऋण लिनु भनेको चाहिँ के हो त? त्यो ऋण लिए बापत त्यो देशको कुराहरू मान्नुपर्छ। नेपालको हित हुने कामलाई पनि हामीले उसलाई हित हुने, हामीले नेपाललाई बिगार्ने काम अथवा नेपाली जनताको सार्वभौममाथि खतरा हुने काम भयो भने चाहिँ त्यो गलत हुन्छ। तर विदेशी पैसा आउने बित्तिकै तपाईँ भन्नुहोस्, नेपालको नि व्यापारीहरूले सबैले आफ्नै घरको पैसाले बिजनेस गरेका छन् त, लोन लिन्छन्, कमाएर तिर्छन्, राज्यलाई ट्याक्स पनि तिर्छ। र यो एउटा सम्झौता के हो, टनकपुर के हो, महाकाली के हो, एमसिसी के हो भन्ने विषयमा नअड्क्यौँ हामी। अब हाम्रो एउटै छ, यो मुलुकलाई, यो संविधानलाई ठिक बाटोमा ल्याउनको लागि निर्वाचन सम्पन्न गर्नुपर्छ र त्यसबाट निर्वाचित जनप्रतिनिधित्व सरकार बन्छ र अगाडि बढ्छ।
विदेशी सेनाको बुट बजारिन्छ एमसिसीको कारणले भन्ने पनि कुरा आयो, यो चाहिँ हो कि होइन सर? तपाईँहरू त अब राष्ट्रिय लेभलको नेता,
विदेशी होइन भयो, विदेशी सेनाको बुट त अब यसमा पनि के छ भन्दा अहिले चाहिँ त्यो अरू विषय चाहिँ के हो, अहिलेको नयाँ शक्ति भन्नेहरूले मुलुकमा उनीहरूको उदय भएर ठुलो शक्ति बनेर सरकार बन्दाखेरि चाहिँ विदेशी बुट बजाउने कुरामा कुनै दुई मत छैन। तपाईँले हेर्नुहोस्, अहिले कन्फर्म त्यसै पनि होइन र,
नयाँ शक्ति चाहिँ विदेशीबाट परिचालित हो। ए तपाईँहरू चाहिँ मेड इन नेपाल, तपाईँहरूको कारखाना चाहिँ नेपालमै छ एमालेको।
नभए होइन, हामी त यो मुलुकको माटोसँग भिजेको पार्टी होइन र। तपाईँ अहिले पनि हेर्नुहोस्, रासपाको चुनावमा, चुनावी मैदानमा इन्डियन गाडी कुदिराखेको छ, त्यो प्रश्न छैन।
अनि त्यो कुद्दा चाहिँ फेरि त्यो चाहिँ राम्रो हुने अरे।
त्यहाँ त गलत मैले त सोधेको थिइनँ, बालेनजीलाई सोध्न पनि खोजेको थिएँ।
तपाईँ भन्नुहोस्, सुन्नुहोस्, तपाईँ सुन्नुहोस्, 5
सुन, भाटभटेनीको मालिकले केही पैसा सहयोग गर्दाखेरि कुनै पार्टीलाई, नाम नलिउँ होइन, हजुरकै पार्टी होला, घर बनाइदिन्छु, पार्टी भवन बनाइदिन्छु भन्दा उहाँको भवनै जलाइदियो होइन, एउटा उद्यमीको। तर उहाँले पनि त करेन्ट चाउचाउको मालिकको करोडौँको गाडी चढ्नुभयो, उहाँमाथि प्रश्न गर्न पाउने कि नपाउने मैले सोधेको छु उहाँलाई पनि, जवाफ दिनु भएन उहाँले।
त्यसै हेर्नुहोस्, अझै भन्ने भने भाटभटेनीको मालिक भनेको उसले नेपालमै लगानी गरेर, नेपालकै धेरै मान्छेलाई, केही मान्छेलाई रोजगार दिएर यहाँ राजस्वतिर नेपालमै बसेका छन् होइन।
उद्यमी हो नि उहाँ त,
अरूको तपाईँ हेर्नुहोस्, विभिन्न स्वार्थसँग मिलेर सेटिङ गरेर विभिन्न बदमासी काम गरेर पैसा लान्छन् विदेशमा। त्यस मानेमा अब भाटभटेनीको मालिकले नेकपा एमालेलाई सहयोग गर्नुले आपत्ति के छ? अरू थुप्रै अहिले थुप्रै उद्योग व्यवसायले पनि पार्टीहरूलाई सहयोग गरेका छन्।
पारदर्शी ढङ्गले सहयोग गर्नुभएको थियो उहाँले त होइन। त्यो लुकेर गरेको छ, उहाँले खुलेर गर्नुभयो, त्यो खुलेर गरेको त राम्रो हो नि होइन सर?
हो त्यसमा त भनेर हाम्रो कसैलाई सहयोग गर्छु, पार्टीलाई सहयोग गर्छु, कुनै व्यक्तिलाई सहयोग गर्छु, कुनै दिनदुखीको गरिबहरूलाई सहयोग गर्छु भन्दाखेरि आपत्तिको विषय छैन त्यो त।
हर्कजीको चन्दा पनि त त्यसरी खुलेर त सहयोग गरिरहेछ नि होइन
होला, उहाँको पनि होला, अब राम्रै होला, उहाँले पनि देखाउनु होला होइन। अब उहाँ
सर? यो धरानको अन्तमा गरौँ, फेरि हजुरसँग पार्ट टू अलि लामो गर्नुपर्नेछ एक दिन, धेरैले मागेको छ हजुरको इन्टरभ्यू मसँग होइन, त्यो बेसारको कारणले पनि। धरानको खानेपानीको स्थायी समाधान चाहिँ के हो सर खास? यो खालि चुनावी नारा बन्यो कि?
अब यसको जसरी धरानमा पानीको चाहिँ पुरै हाहाकार छ भन्ने हिसाबको होइन, पानी अलिअलि छ धरानमा, तर पर्याप्त छैन। धरानमा पानी छ, त्यसको वितरण प्रणालीलाई अलिक मिलाइयो भने धरानमा काकाकुल चाहिँ बन्दैन। तर अहिले जसरी धरानमा पानी आयो देखियो त पानी कहाँबाट आएछ त भन्दाखेरि केही केही खोला नालाबाट अलिअलि ल्याइयो। अब कोका भाग एक भाग दुईबाट कति यता आउँदो रहेछ भन्दा तपाईँ हेर्नुहोस्, लगभग धेरै आउँदाखेरि 5 लाख लिटर पानी। त्यो तुलनामा प्रदेश सरकारले त्यो हाम्रो पहलमा होइन, म 3टा वेल खनेका छौँ, 2टा वेल त तयारी छ, एउटा वेलमा केही प्राविधिक समस्याहरू आयो, त्यो पनि तयारी हुँदैछ। अब त्यो चाहिँ हामीले स्थानीय तहलाई होइन हस्तान्तरण गरेर त्यो पानी चलाइयो भने धेरै धरानमा राहत मिल्छ। तर यसको अर्थ त्यो पनि पर्याप्त होइन। अब यहाँ पर्याप्त पानी ल्याउनको लागि अब ठुलो योजना हुन पर्यो।
त्यहाँ पनि अडिट गर्नु भएन भनेर हर्कजीले अर्को थाप्नुभयो, अपचलन भयो भन्नुभयो नि तपाईँहरूलाई। फेरि
होइन, त्यो होइन, त्यो त उहाँको यो त प्राविधिक कुरा हो। अडिट गर्ने कुरा भनेको सरकारले गर्ने कुरा हो, त्यहाँ कर्म त्यहाँ छन्, मन्त्रालय छ, त्यसमा त हामीले गर्ने कुरा भएन, त्यो त कुरो बुझिदिनु पऱ्यो नि त। हामीले कार्यक्रम आयोजना ल्यायौँ, त्यो गल्ती गरेको छ, कर्मचारी गल्ती गरेको छ, उनीहरू भागीदार सजायदार हुन्छ। त्यसमा त आयोजना ल्याउनलाई प्रयत्न गर्ने मान्छेको दोषी हुन्छ र।
एउटा तपाईँहरूमाथि बारम्बार प्रश्न उठेको छ यो अरूले, विजयजी तपाईँहरूमाथि उठेको प्रश्न चाहिँ एडिबीको अरबौँ पैसाले जो एडिबीबाट पानी सञ्चालन गरियो धरानमा, प्रत्येक दिन चाहिँ 1 करोड 40 लिटर पानी आउँछ भनेर तपाईँहरूले जो भन्नुभएको थियो, त्यो पानी आएन।
त्यो पहिले अस्तिको कुरा थियो होइन, त्यो प्राविधिक कुरा के छ त्यो
तपाईँहरूले एमाले काङ्ग्रेसले, विशेष गरेर एमाले र काङ्ग्रेस माओवादीले एडिबीको पानीमा, अरबौँको पानीमा कति कमिसन खायो, कति भ्रष्टाचार गर्यो, जनतासँग कहिले माफी माग्ने, वचनबद्धता पुरा भएन भन्ने प्रश्न उठेको छ नि सर।
होइन हो, यो त प्रश्नै भएन नि।
यो कमिसन खानुभयो तपाईँहरूले?
तपाईँको गल्ती गर्यो कमिसन खानेको त होला नि त, त्यसको चाहिँ के अरे संस्थालाई त्यसलाई हेर्ने निकाय छैन होइन, होइन त्यो हेर्न पऱ्यो नि त।
कागजमा मात्रै मिलाउनु भएको छ अरे तपाईँहरूले। प्रत्येक दिन 1 करोड 40 लाख लिटर पानी किन आएन?
त्यसमा तपाईँले भने होला, म त्यस विषय डिबेट गर्न चाहन्न। त्यसमा कमी कमजोरी भएको छ भने अहिले पनि त हेर्न खुला छ नि त होइन, कति लगानी भएको थियो, कुन ठेकेदारले ठेक्का लिएको थियो, अनि त्यसमा के के कमी कमजोरी रह्यो, त्यो त भन्नु पर्ने समय हो। म हिजो उहाँ हिजो आफै मेयर हुनुहुन्थ्यो, उहाँले निकाल्नु भयो नि त। फल्नाले यसो बदमासी कसरी गरेछ भने प्रमाणसहित दिनु पऱ्यो नि त।
अख्तियारको प्रमुख नै तपाईँहरूको पार्टीको छ अरे प्रेम राई चाहिँ।
त्यस्तो आएर त्यसो भने त सबै अब जे पनि पार्टीकै भयो, अरूलाई चाहिँ पार्टीले सहयोग गर्छ भनेको यो चाहिँ नचाहिने कुरा हो क्या। होला उसले भोट कसलाई दिन्छ एउटा कर्मचारीले, उसको भोट दिने अधिकार छैन, संवैधानिक अधिकार हो भने कर्मचारीले भोट दिन पाउँछ, समानुपातिकमा पाउँछ उसले, अब खटिने कर्मचारीहरूले पनि। अनि त्यो उसको त विचार हो नि उसलाई भोट दिनु, त्यो त संविधानले गरेको ग्यारेन्टी हो नि त।
भनेपछि प्रत्येक दिन 1 करोड 40 लाख लिटर चाहिँ पानी किन आएन सर?
त्यो त प्राविधिकहरू सोध्दा कति लिटर आउँछ त मलाई के थाहा, अहिले खाने पनि बोर्ड त्यही छ, उनीहरूलाई सोध्नुपर्छ होइन। अब हिजोसम्म हाम्रै हर्कजी हुनुहुन्थ्यो अध्यक्ष, उहाँहरूलाई तपाईँले भन्नुपर्छ नि त। हामीले त पानी आउनुपर्छ भन्छौँ, पानी आउनुपर्छ, धरानी जनताले पानी पाउनुपर्छ।
एडिबी प्रोजेक्टमा एमाले काङ्ग्रेसले कमिसन खाएको छैन।
त्यो त के भन्छ, कमिसन खाएको त पकडा खान्छ नि सबैजना, गल्ती गर्नु त छोड्छ र? अहिले पनि त गल्ती गर्नु त जेलमै छ त, ढिलो छिटो होला, गल्ती गर्नेहरू त छ नि त। दुनियाँ अख्तियार मुद्दा लागेको, विशेष अदालतमा मुद्दा दायर भएको छ, भोलि छानबिन होला, अदालतले निर्णय गर्ला। त्यसमा अनि मैले एकदम त्यो के हो र फ्याट्टै फुलाले गर्छ भन्न सकिन्छ? त्यो कसैले भन्छ भने त्यो बेकार कुरा हो।
यदि एमालेको मेयर आयो भने यो एडिबीको जुन प्रकरण छ नि, यो प्रकरण छानबिन हुन्छ सर? यो विषय एकदम उठेको छ क्या पब्लिकमा चाहिँ।
एमालेको मात्रै होइन नि, एमालेको मेयरले गर्ने होइन नि, एमालेको कार्यपालिका सदस्य होइन नि, यसको विभाग छ। यो गल्ती भएको छ भने हेर्नु पनि त अख्तियार होला, हिजो कुन ढङ्गले गर्नु पर्थ्यो, कति भयो। त्यस कारणले यसलाई ठुलो कुरा बनाएर चाहिँ राजनीति गर्नुहुन्न भन्छ क्या। राजनीति गर्ने भनेको विचार र सिद्धान्तले हो, आस्थाले हो। राजनीति गर्ने भनेको फन्डाबाजी, अरूलाई आरोप लगाएर गाली गरेर म चाहिँ राम्रो छु भन्ने कुराले त्यो राजनीति होइन।
ल ठिक छ, हजुरले भनिहाल्नुभयो। अन्तमा चाहिँ हजुरको क्यान्डिडेट नेकपा एमालेको क्यान्डिडेट जो टिकाराम लिम्बूजी हुनुहुन्छ, उहाँलाई जनताले भोट किन दिने? अरूभन्दा फरक कसरी उहाँ? अन्तमा
धेरै हेर्नुहोस् तपाईँ, नेकपा एमालेलाई भोट दिनु पर्छ भने दिनु अपरिहार्य छ। किन मैले अघि पनि भने, यो अहिलेको धेरै जनताले बलिदान दिएर ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि अहिले प्रहार भएको छ, अपाङ्ग बनाएको छ। त्यसलाई ठिक बाटोमा ल्याउन, समृद्धिको अभियानलाई अगाडि बढाउन र मुलुकलाई स्वाधीनता र हाम्रो सार्वभौम सत्तालाई बलियो बनाउनको लागि नेकपा एमालेलाई मत खसाल्न पर्छ, जसको उम्मेदवार क्षेत्र नम्बर 1 मा टिकाराम माग्ने लिम्बू हुनुहुन्छ, जो हरेक हिसाबले काबिल हुनुहुन्छ, युवा हुनुहुन्छ, डाइनामिक पर्सनालिटी छ होइन, जुझारू, तपाईँलाई अझै भनिदिन्छु अत्यन्तै ह्यान्डसम पनि हुनुहुन्छ उहाँ। अनि यस्तो मान्छेलाई भोट नदिए कस्तो दिनु त? देश बेचुवाहरूलाई, झगडा लगाउनेलाई, धार्मिक सद्भाव बिथल्नेलाई, जातीय सद्भाव बिथल्नेलाई, जातको कुरा गर्नेलाई, धर्मको कुरा गर्नेलाई भोट दिएर धरान के होला?
टिकाराम लिम्बूजीले जित्नु भने सर्दु जलाधार जो कोशी राजमार्ग हो, हाई टेन्सन होइन, अनि एयरपोर्टको कुरा, सुकुम्बासीको समस्याहरू समाधान हुन्छ सर?
सुनसरी के होला? टिकाराम लिम्बू नेकपा एमाले जित्नु पर्यो, नेकपा एमालेको सरकार ल्याउनु पर्यो। हामीले अनि सुकुम्बासी भूमि आयोग बनाएको होइन, काम हामी थाल्दैछौँ त। नेकपा एमाले समृद्धिको अभियान भनेर कतिको ठुल्ठुलो राजमार्गहरू कसले ल्यायो त? मन्दिर भण्डारी राजमार्ग, मध्य पहाडी लोकमार्ग, अहिले चाहिँ के अरे यो एसियन हाइवे, अब फेरि त अर्को सिल्क हाइवे कुन कुरा आएको
सर यो कोशी राजमार्ग चाहिँ बजारको बिचबाटै जानुपर्छ कि बाइपास गर्नुपर्छ?
छ? त्यो त कसरी जानुपर्छ भन्ने कुरा त्यसको एउटा डिपिआर बन्दाको कुरा होला होइन, जसले धेरै क्षति पुऱ्याउँछ त्यसलाई कसरी के गर्ने होइन भने विकास हुँदाखेरि अलिअलि हिजो जस्तै हुँदैन, बाटो बढ्दा अलिकति थोरै बहुत मतलब मान्छे हिँड्ने बाटो साँघुरो हुनसक्छ नि, अनि त्यसलाई आपत्ति मान्ने कुरा हुन्छ र। अनि म त हेर्छु क्या यो सुनसरी क्षेत्रमा, विशेष गरी धरानमा म हेर्छु कि बडो आपत्ति मान्ने पहाड खसेको जस्तो कुरा गर्छन् क्या। पहाड खसेकै छैन यहाँ, साँच्चै भन्ने भने त्यसलाई पहाड पनि भनौँ, बेल पनि भनौँ, त्यो त फुल खसिरहेछ। फुल खस्दा पनि यहाँको जनप्रतिनिधिहरू पहाड खस्यो भनेर हल्ला गरे।
तर्सेको मात्रै हो।
त्यसैले गर्दाखेरि धरान
एयरपोर्ट चाहिँ बन्नुपर्छ पर्दैन सर धरानमा?
यहाँ जग्गा छ, यहाँ अब विज्ञहरूले हेरेर चाहिँ त्यो वातावरण बन्छ। म धरानमा एयरपोर्ट बन्दा आपत्ति को हुन्छ? धेरै राम्रो हो। त्यसको लागि
सुदनजीले त ठगी खाने भाँडो चाहिँ भोट ब्याङ्क चाहिँ मैले बन्द गर्दै भन्नुभयो सधैँको लागि।
त्यस्तो होइन, मैले तपाईँलाई कुरा गर्छु कि एयरपोर्ट बन्ने सन्दर्भमा हामीले ट्विनेटर चलाउने हो र हेलिकप्टर चलाउने हो र घटीमा 72देखि 75 सिटै प्लेन चल्नुपर्छ, त्यसको लागि कति क्षेत्रफल चाहियो होला?
धरानमा छ त त्यो
त्यो छैन भएन त। त्यो जुन प्राविधिकहरू आए उनीहरूले दिएको रिपोर्ट त त्यही त होला होइन र?
प्रतिवेदन
छैन भनेर त होला। अब त्यो छ, गर्न सकिन्छ, ठाउँहरू छ भने गर्दा के आपत्ति? कुन धरानकै लागि राम्रो हो नि। तर त्यो हुन सकेन भने ल्याउनै पर्छ, ल्याउँछु मैले ल्याउनु पर्छ, अत्यन्तै जिद्दी पनि राम्रो होइन क्या। यसले व्यक्तिगत रूपमा त्यस्ता व्यक्तिलाई पनि त्यसले खान्छ, भोलि त्यस्ता व्यक्तिको पछि लाग्ने मान्छेहरूले त्यस्तो कुराले खान्छ र सिङ्गो पार्टीले नै खान्छ है।
पार्टीले चाहिँ पहिले एमाले जुन हर्कलाई जिताएको थियो भनेर भनिन्थ्यो, उहाँले गुण बिर्सिनु भयो भन्ने कुरा आइरहेको छ। खासमा यो यथार्थ हो?
होइन, त्यो हाम्रो पार्टीले जिताएको पनि होइन। अब के छ भन्दाखेरि
ए पहिला हर्कलाई तपाईँहरूको पार्टीले जिताएको हो?
होइन, हाम्रो पार्टीको त उम्मेदवारै हुनुहुन्छ नि। हाम्रो पार्टीमा भन्दा उहाँले बढी भोट ल्याउनु जित्नुभयो त कि अब धरानी जनताले जिताएको नि त, कहाँ पार्टीले जिताउँछ? त्यति बेला उहाँको पार्टी पनि थिएन। अहिले चाहिँ उहाँको पार्टीका मान्छेले धेरै सहयोग गरेर जिताएछ भने त्यसले त उहाँ त स्वतन्त्र हुनुहुन्छ नि त। भनेपछि धरानी जनताले उहाँलाई भोट दिए, उहाँ जित्नुभयो, यसमा आपत्ति विषय भएन। अब अहिले मेयरबाट साँच्चै भन्ने हो भने अब अझै 1.5 वर्ष बाँकी नै छ, उहाँले अब हापेर
भोटको अपमान हो नि सर यो है?
यो त धरानी जनताको अपमान होइन र। न म पनि त 5 वर्षको लागि निर्वाचित होइन प्रदेश सभाको सदस्य हुँ। मैले काम कति गरेँ गरिनँ, जनताको चाहना कति पुरा गर्न सकेँ सकिनँ, तर जनताले मलाई दिएको विश्वास र मायालाई मैले धोका दिनुहुन्न। त्यही भएर म छोडेर फेरि राजीनामा दिएर म निर्वाचनमा आइनँ।
भोट यो भोट खण्डित चाहिँ भएकै हो सर है?
भन्दा पनि भोट जनताले दिएको भोटको अवमूल्यन हो कि जस्तो लाग्छ मलाई। यसलाई खण्डित पनि नभनौँ। जनताले जुन विश्वास दिएर तपाईँ 5 वर्षमा धरानमा तपाईँले राम्रो गर्नुहोस् भनेर दिएको मत माथिको थोर बहुत जघन्य पनि नभनौँ। हेर्नुहोस्, यो अवमूल्यन हो। धरानी जनतालाई उहाँले थोर बहुत अपमान पनि गर्नुभयो भन्ने लाग्छ मलाई।
हर्क साम्पाङले राजीनामा दिएको 2 दिनमै धरानमा पानीको सर्टेज भयो, पानीको अभाव भयो भनेर यो कसले गरे?
यो फेरि यस्तै कुरो छ क्या यो, होइन होइन त्यो के होइन, पानीको कुरै होइन नि।
तपाईँहरूले गरे, कसले होला सर? अब
अहिलेको पानीको अभाव हुने बेला सुरु भएन र कुलमानले छोड्ने बित्तिकै बिजुली गयो भन्ने जस्तो क्या। यो हामी कतिसम्म एकोहोरेका छौँ अथवा होइन, यो सामाजिक सञ्जालहरूले सायद होला। अब एउटा साधारण ढङ्गले पनि हामी विश्लेषण गर्न नसक्नु। पानीको दुःख हुँदैछ, त्यसको लागि प्रयत्नहरू कतै पानी छैन, फुटेको चाहिँ वितरण प्रणाली मिलेको छैन होइन, कुनै ठाउँमा बढी पानी गयो होला, हो त्यसलाई मिलाउनु पर्यो।
हर्क साम्पाङलाई चिरिप झिरिप पार्नलाई यतिखेर पानीको अभावको कृत्रिम अभाव देखाउनु भएको तपाईँले होइन?
त्यस्तो हुँदैन नि हो। हर्क साम्पाङलाई किन हामी किन झिरिप पार्नु? उहाँ चाहिँ के अरे एउटा पार्टीको केन्द्रीय अध्यक्ष हुनुहुन्छ। उहाँले धरान क्षेत्रमा एक मात्रै धरान मात्रै हेर्ने र उहाँ त 77 जिल्ला हेर्नुपर्छ। अब तपाईँलाई भन्नु उहाँको उम्मेदवार कति छ?
हिजो कार्यपालिका बैठक हुँदाखेरि चाहिँ पानीको अभाव नदेखाउने कुरा नउठाउने, चुनाव के अरे राजीनामा दिएको 2 दिनमा चाहिँ यो कार्यपालिका बैठकमा कुरा उठ्नु त अचम्मै भयो नि त सर।
होइन, हिजो किन कुरा उठेन र?
उठेन नि हिजो
पानी उठेको छ, किनभने पानी पर्याप्त पुगेको छैन। हेर्नुहोस्, अहिले पनि पुग्दैन। तपाईँ जति कोसिस, यो अहिले प्रदेश सरकारबाट आएको वेलबाट पनि धरानमा पानी प्रशस्त पुग्दैन, बुझ्नुभयो? पानीको लागि ठुल्ठुलो मुहानहरूबाट पानी ल्याइएको छैन, जसले जे भने पनि होला। सामाजिक सञ्जालमा पानीको फोहोरहरू खसेको होला, म त जान्दिनँ त, हेर्नुहोस् त के विषय हो त्यो, होइन? तर अहिले चाहियो धरान जनतालाई पानी दुःख बेलामा छैन भने भन्नुपर्छ यहाँको स्थानीय तहले पानीको हामी व्यवस्था गर्दैछौँ। र पुग्दै पुगेन भने पनि किनेर भए पनि स्थानीय सरकारले धराने जनतालाई पानी खुवाउनुपर्छ।
सर। यो खानेपानी बोर्डको अडिट रिपोर्ट पनि सार्वजनिक भएको रहेनछ 3 वर्षदेखि, यसलाई चाहिँ कसरी हेर्नु भएको छ यहाँ?
अब होला नि त, अब फेरि सायद मलाई लाग्छ बनेन खानेपानी बोर्ड होइन, त्यसको अब यहाँहरू सबैलाई थाहा नै छ, मेयर स्वतः बोर्डको अध्यक्ष बन्ने चाहिँ होइन, सबै त्यहाँ भएका सदस्यहरू मार्फत कसलाई बनाउने अध्यक्ष भन्ने हो। त्यसमा मेयरले चाहनुभयो भने उहाँलाई बनाउँछ जहाँ पनि।
कोका भाग 1 र भाग 2 चाहिँ असफल हो सर।
असफल त के भन्नु, बढी फन्डाबाजी हो, तर भने जस्तो पानी आएन। त्यसको हरिसाब त के छ उहाँले भन्नु होला नि, तै भन्नुहोस्। अहिले 3टा वेलबाट फुल चलाउने भने दिनको 50 लिटर पानी आउँछ, 3.5 करोड 4 करोडमा बनाएको छ। अब कोका भाग दुईबाट मैले हिसाब सुन्छु 12-15 करोडको भन्छ, पानी आउँछ 5 लिटरमा आउँदैन भनेपछि बुझ्नुहोस् तपाईँ के भएको रहेछ त्यो। त्यो भन्नु पर्यो नि जनतालाई। पानीमा आएको पैसा पानीमा गयो भन्नु मिल्छ? जनतालाई भन्नु पर्दैन, त्यसो भन्नु मिल्छ?
खोलामा आएको पैसा खोलामै गयो।
यो त अत्यन्तै मूर्खता भइहाल्यो नि। त्यो पैसा किन आयो भन्दा कुनै संस्थालाई आएको पैसा हो त्यो। धरानकोमा खानेपानीको अभाव भयो, यहाँको स्थानीय प्रमुखले आह्वान गरेपछि आएको पैसा नि त्यो। जिम्मेवार पदमा बसेको मान्छेले आह्वान गरे होइन र, जो कसैले आह्वान गरे हो र, अनि त्यसो भन्ने मिल्छ? साँच्चै भने जे काम गर्दा पनि पब्लिकलाई देखाउनु पर्छ। जनता जनार्दन बनाएको छ भने जनता त भगवान् हो नि त। यति पैसा आएको थिए, यति पैसा हामीले यो काममा खर्च गऱ्यौँ, प्रष्ट भन्ने।
त्यसमा के आपत्तिको विषय हुन्छ? आस्था चाहिँ भन्ने भने त भन्नुहोस्, अहिले हरेक कुराहरू चाहिँ डिजिटल मार्फत, ब्याङ्किङ कारोबार मार्फत हुन्छ। अब म सुन्छु ब्याङ्किङ कारोबारै छैन, व्यक्तिले पैसा बोक्नुपर्छ, यो के हो कसो हो म जान्दिनँ।
अहिले यो एमालेको लागि चाहिँ हर्क र बालेन भनौँ रास्वपा अलिक भारी जस्तो हुन्छ भन्छन्, के छ?
होइन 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 होइन, त्यस्तो होइन। अहिले मैले भन्नु अरू पार्टी त पार्टीको नाम नलिउँ है, धेरै छन्, तपाईँ आफै अरू पार्टी हाम्रो निकटतम प्रतिद्वन्द्वी पनि भइरहेको छैन। हेर्नुहोस्, जित्ने कुरा त पैसा छाड्नुहोस् तपाईँ, दोस्रो हुने कुरा हुन्छ नि त तपाईँको। 700 मतले फर्स्ट, 200 मतले दोस्रो, होइन? निकटतम प्रतिद्वन्द्वी भनेको 700 मत पहिलो भयो भने 650 ल्याउनु पर्यो होला नि त। त्यो अवस्थामा अरू पार्टी क्षेत्र नम्बर 1 मा छैन।
अहिले चाहिँ सर जस्तो 48 साल दोहोरिन्छ भन्दैछ कि कृष्णप्रसाद भट्टराईलाई जसरी जननेता मदन भण्डारीले हराउनु भयो नि, जिउँदो कार्ल मार्क्स भनेर अन्तर्राष्ट्रिय मिडियाले लेख्यो पनि त्यो न्युज होइन। आज कृष्णप्रसाद भट्टराईकै हालतमा केपी ओली पुग्छ भन्दै हुनुहुन्छ।
तपाईँहरूले फेरि घुमाइ फिराइ घुमाइ फिराइ नै माटोले जित्छ भन्नु खोज्नु भएको हो। जिते त भइहाल्छ, मान्छौँ त हामी।
झापा पासमा बालेन शाह चाहिँ जसरी तपाईँहरूको मदन भण्डारीले, जननेता मदन भण्डारीले कृष्णप्रसादजीलाई जित्नु भएको थियो नि, त्यो इतिहास दोहोरिनेवाला छ भन्ने कुरा पनि आएको छ नि सर। त्यो एङ्गलबाट हेर्न मिल्दैन?
होइन हो, कृष्णप्रसाद भट्टराई त अनि राजनीतिक एउटा के अरे यो लोकतन्त्रको त ठुलो नेता भयो त हौ।
हिमायती हो उहाँ।
अनि उहाँलाई झापा 5 मान्छे कोही मान्छे उठ्दैछ त्यस्तो मान्न मिल्छ?
उहाँ त फेरि अहिलेको खलनायक हो, नरसंहार गरेको उहाँले त 76 जनाको होइन।
मिल्छ? त्यति मात्रै होइन नि, तपाईँ हेर्नुहोस् न उहाँको हरेक कुराहरू।
हाम्रो केपी ओलीजी त हत्यारै भनिरहेछ उहाँलाई त,
अहिले तपाईँ हेर्नुहोस्, अहिलेको हेर्नुहोस्, त्यो त उहाँ पब्लिक डिबेटमा बस्ने मान्नु भयो नि त, के रहेछ त नि?
हत्यारासँग बस्दिनँ भनेको।
अनि त्यो भनेको के त? प्रधानमन्त्री बन्ने मान्छेले अनि पब्लिकले एउटा पब्लिकले डिबेट चाहेको छ, भाग्न मिल्छ? अनि यस्तालाई पनि फेरि महान भन्नु मिल्छ हामीले? यो त कस्तो बेला आएछ भने निश्चित होइन निश्चित मान्छेलाई त्यसले चोरे पनि राम्रो भनिदिने, अरूले चोर्नु हुँदैन भयो भने त्यसलाई चाहिँ गाली गर्ने भनेपछि भने यो अलिकति कता कता होइन यो बरालिएको जस्तो पनि छ यो हाम्रो।
तपाईँको नेता मदन भण्डारीसँग दाजिरहेछ उहाँलाई। सर यो नेपाली राजनीतिको चोर को हो, डाका को हो सर?
त्यो त कता भन्छ नि ठगी गर्नेले जो ठगी गरेर जेल गए त्यो चोर रहेछ।
एमाले चोर हो कि डाका हो सर? डाकालाई रोज्यो भने त मारिहाल्छ, चोरै रोज्नु पऱ्यो नि त जनताले त भोट हाल्दा त।
होइन सुन्नु न, तपाईँले हेर्नुहोस् न, जेल बसेका को थिए ठगेर? त्यो के अदालतबाट त्यसले क्लिन चिट पाए त भने क्लिन चिट पाए कहिलेकाहीँ दोषी नहुँदा पनि दोष लाग्न चाहिँ सक्छ, तर अदालतले क्लिन चिट दियो भने त्यो दोषी होइन। तपाईँले हेर्नुहोस् दोषी को रहेछ? हिजोसम्म कसरी जेल बसेका थिए, किन बसेका रहेछन् त? के नेपाली जनताको मुक्तिको लागि जेल परे हो? ठगी काण्डमा परेका रहेछन्, ठगी तिनीहरू नै होला। मान्छे मार्ने, जनतालाई उकासेर चाहिँ बालबच्चा मार्ने, तपाईँ देखिहाल्नुहुन्छ पात्र, तिनीहरू को होला?
तपाईँकै नेता हो नि, अध्यक्षज्यू हो नि, 19 जनालाई एकैचोटि एकै दिन नरसंहार गरे होइन त।
तिनीहरू कहाँ त्यस्तो हुन्छ? प्रधानमन्त्रीले गोली हान्ने हो र? त्यसो भए 19 जना भयो भने 19, 23, 22, 22 र 23 र 24 होइन, 23 गते 19 जनालाई गोली लाग्यो अरे, विद्यार्थीलाई लाग्यो अरे। अनि 24 गते जम्मा 78 54 जनालाई त कसले हान्यो त? त्यसो भए त प्रधानमन्त्री र के अरे गृहमन्त्री राजीनामा दिइसक्नु भएको थियो त नि। यो भनेको नचाहिने कुरा मात्रै हो क्या पत्रकारज्यूहरू। अनि ल 19 गते त प्रधानमन्त्री केपी ओली हुनुहुन्थ्यो, गोली लाग्यो जनतालाई, विद्यार्थीलाई गोली लाग्यो, दुःखद घटना हो नि। तर 24 गते 54 जना मारियो, त्यो चाहिँ कसले मार्यो त?
हामीले फेरि मैले एउटा कुरा दोहोऱ्याएँ, तपाईँहरूलाई पटक पटक जनताले सत्तामा पुऱ्यायो, धेरैवटा क्रान्ति गर्नुभयो, यो तन्त्र फेर्नुभयो, धन्यवाद दिएको थियो क्या। तपाईँहरूले कुर्सी छोड्नु नमानेपछि आज तपाईँहरू वितृष्णाबाट विघटनमा पुग्नुभयो क्या।
होइन होइन हो ए बाबा, होइन यो के हो, यति वर्ष चाहिँ यो पार्टीले देश चलाउने भन्ने हुन्छ र?
विसर्जन गरिदियो नि जनताले यो जेनजी आन्दोलन पछाडि पुरानो दललाई त।
जनताले दिएको, अनि जनताले दिएर त अनि हाम्रो सभासदहरू भनेको त्यो चिट्ठाबाट गएको हो त।
त्यही सिस्टम चेन्ज गर्नु पऱ्यो नि सर।
जितेको पहिलो पार्टी नेपाली कङ्ग्रेस, दोस्रो पार्टी प्रत्यक्षमा नेकपा एमाले, समानुपातिकको पहिलो पार्टी नेकपा एमाले। अनि यो चाहिँ के चिट्ठा पारेर गएको हो त? जनताले किनभने सार्वभौम जनताले भोट दिएर गएको होइन, जनप्रतिनिधि सार्वभौम सम्पूर्ण जनप्रतिनिधि हो नि त। अनि त्यो बनेको सरकार चाहिँ गलत हुन्छ? जनताप्रति उत्तरदायी बन्नुपर्छ, पर्दैन सरकार।
सर लोकतन्त्र भनेको चाहिँ चुनावदेखि चुनावसम्म मात्रै हो, जनताले भोट मात्रै हाल्ने, जनता चाहिँ भोट मेसिन मात्रै हो सर।
यो सरकार जनताले मत दिने हो राम्रो मान्छेलाई, राम्रो पार्टीलाई मत दिने।
त्यो त चोर र डाका रोज्नुपर्ने हुन्छ।
त्यसबाबत अनि त्यसबाबत अहिले तपाईँ कुन जिल्लाको?
यहाँ त झन् सबैजना बुवासै बुवासो रहेछ, बुवासोलाई जसलाई लगाए पनि बुवासोले त खान्छ।
खोटाङ भोजपुर तपाईँ?
खोटाङ
खोटाङको। तपाईँ भन्नुहोस्, पहिले खोटाङ जानलाई कति दिन हिँड्नु पर्थ्यो सातो सामान बोकेर?
7 दिन
जब नेकपा एमालेको सरकार बन्यो, बाटो बन्यो भने अहिले तपाईँ मोटरसाइकल हुर्र पुग्नुहुन्छ पत्रकारज्यू, त्यहाँ हुर्र आउनुहुन्छ, हरेक ठाउँमा बाटो बनेका छ। यो चाहिँ नेकपा एमाले गरे होइन, त्यो कुरो भुल्ने। अनि त्यो कुरो भुलेर चाहिँ अमेरिकाको उन्नति प्रगति खोज्ने, जापानकोसँग हामी जाँच्नु मिल्छ?
भदौमा मकै पाकेन भने सर त्यसलाई धैर्यता भनिँदैन। यो विकास त जसले पनि गर्थ्यो नि होइन सर, तपाईँहरू नभए पनि हुन्थ्यो नि।
कसरी गर्थ्यो गर्थ्यो भने हिजो पञ्चायतमा किन भएन? राणा शासनले राणाहरूले 104 वर्ष शासन गरे होइन र?
यो नियमित प्रक्रिया होइन, यो नियमित होइन है।
त्यो होइन। हामीले ल्यायौँ, हामी के केन्द्रीकृत शासन प्रणालीलाई जनतासम्म पुनः बसाउन हामीले भन्यौँ अबको सरकार घर घरमा छ भनेको। मार्ने लुसिफरलाई चाहिँ अनि राम्रो भन्ने मिल्छ? तपाईँहरूले त कुरो भन्नुपर्छ नि। कि अहिले धेरै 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 मिडियाहरू कतै न कतै पुरानो दललाई गाली गर्दै नयाँ देश बिगार्ने, भत्काउने, जलाउने पार्टीहरूलाई सहयोग पुर्याइराखेका छ।
गगन थापालाई त वाह वाह नै गरिरहेछ जनताले। फेरि अहिले गाली खाने त एमाले मात्रै भएको छ क्या सर।
अनि त्यस कारणले गगन थापा नेपाली वा गर्न जनताले यो चुनाव जिताइदिएला नि त नि। कि अनि मञ्चमा मात्रै गएर सामूहिक सन्दर्भमा ताली मात्रै बजाएर वा भने हो कि जनताले मत देखाउनु पनि जनमत सङ्ग्रह पनि हो नि त।
शेरबहादुरको पालामा भन्दा ठुलो पार्टी बनाइदियो भने त मान्नु होला नि त तपाईँले।
मान्यो, किन नमान्नु जनताले?
त्यतिखेर चाहिँ तपाईँले केपी ओलीको राजीनामा माग्नुहुन्छ होला।
जनताले किन मान्नु राजीनामा हामी?
यसैपालि माग्नुपर्ने थियो नि केपी ओलीको राजीनामा तपाईँले।
है त्यस्तो त्यो भोलि गएर पार्टीको कुरा हो, व्यक्तिगत रूपमा के बाटोबाट राजीनामा मिल्छ?
त्यही त, पार्टीभित्रै बसेर राजीनामा माग्नु भएन नि त,
होइन, त्यो होइन। त्यो भोलि के हुन्छ, आउँदो इलेक्सनमा के हुन्छ, चुनावमा के हुन्छ, नेकपा एमालेको साइज कस्तो हुन्छ, के हुन्छ। ल नेकपा एमाले ठुलो पार्टी बनाउनु के भन्ने अरूले रिसाउनु मिल्छ फेरि? ए धाँधली गरेछ भन्ने मिल्छ?
मिल्दैन।
मूल धाँधली चाहिँ अरूले गर्ला नि यहाँ।
केपी ओली हिटलर हो सर, अहिले धेरैले हिटलर भन्छन्।
तपाईँ बुझ्नुहोस् न, हिटलर त्यस्तो केही पनि होइन। केपीहरू नेकपा पार्टी अध्यक्ष त लोकतान्त्रिक विधि मार्फत जित्नु भएको, त्यसलाई किन नहुनु त नि?
उहाँ लोकतान्त्रिक हुनुहुन्छ पार्टीभित्र।
महाधिवेशनबाट गरे होइन।
अनि विद्या भण्डारीलाई त सदस्यता नि लिनु दिएन उहाँले।
नेकपा एमाले सुन्नु छैन, त्यो फल्यो। नेकपा एमाले नेपाली कङ्ग्रेस लोकतान्त्रिक पार्टीले महाधिवेशन गर्यो, विशेष महाधिवेशन भनेको छ। भरी रूपमा एकै दिनमा प्रतिनिधि छानेर चुनावी माध्यम मार्फत बृहत गरेर गरेको महाधिवेशन कसरी गरेको महाधिवेशन हुन्छ?
अब हजुरले अहिले संविधानको कुरा गर्नुभयो सर होइन, अब बटम लाइनतिर जाउँ। अघि हजुरले संविधानको कुरा गर्नुभयो, पूर्व राष्ट्रपतिलाई अध्यक्ष हुनु हुँदैन भन्ने त संविधानमा छैन।
त्यतिर नजाऊ, त्यो छैन
तपाईँहरूले राजालाई बारम्बार आइजे चुनाव लड्नु, लोकतन्त्रमा आइजे भन्ने, अनि तपाईँकै पूर्व राष्ट्रपतिलाई चाहिँ चुनाव लड्न नदिने, पार्टी सदस्यता नदिने, तपाईँहरू तानाशाह होइन र?
होइन, त्यस्तो होइन, त्यस्तो होइन। त्यो तपाईँ नजानुहोस्। त्यो कुरो हाम्रो केन्द्रीय कमिटीले निर्णय गरेर सिद्ध एउटा मतलब निर्णयमा पुगिसकेको छ। उहाँ अब हिजो एमालेको नेता पनि हुनुहुन्थ्यो, अहिले सदस्यता नवीकरण नभए पनि भोलि गएर फेरि उहाँ नेकपामा नेतै हो, समय र परिस्थिति भयो भने उहाँ आउनु होला। अहिले तत्काललाई चाहिँ उहाँ अहिले हुनुहुन्न, उहाँ हाम्रो अभिभावकको रूपमा हुनुहुन्छ मात्रै हो। त्यसमा त्यस्तो भित्ता पुऱ्याउने भन्ने त हुँदैन त, भन्नुहोस्
भित्तामै पुऱ्याइदिनु भयो तपाईँहरूले पूर्व राष्ट्रपति, सिधै नै दिनुभयो होइन।
त्यो सम्भावना छैन है।
राजनीति बडो निर्मम हुँदो रहेछ होइन विजयजी?
होइन, राजनीतिमा निर्मम होइन, राजनीति एउटा विधि र प्रक्रिया, अरूमा निर्मम हुन सक्ला। नेकपा एमालेमा विधि प्रक्रिया छ, हाम्रो सिद्धान्त विचार छ, विधान छ, त्यो अनुसार अगाडि बढ्छौँ। त्यो बढ्दाखेरि कहिलेकाहीँ कोही तलमाथि होला, त्यसलाई चाहिँ
यो कम्युनिस्टहरूले एउटा जार्गन प्रयोग गरेको देख्छु, आलोचना र आत्मालोचना भन्छन्, तर कोहीले सुध्रिँदैनन् होइन सर? त्यो भन्ने मात्रै रहेछ यो कुरा चाहिँ।
अब सबैभन्दा सुध्रेको त हामीले होला, अरू को सुध्रेको हेर्नुहोस् त।
Thank you.